6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। सामर्थ्य अनुसार मैले अघि नै बिन्ती गरेको छु, हजुरको सामर्थ्य अनुसार बिस्तारै गरौँ। ल बिस्तारै गरौँ है त। ल 1, श्वासलाई बाहिर छोडिदिनुहोस्। 2 नम्बर श्वास भर्दै माथि। 3, श्वास छोड्दै तल। 4 नम्बर बायाँ गोडा पछाडि, श्वास भर्दै माथि हेरौँ, आफ्नो आँखी भाउमा हेर्ने। 5 नम्बर श्वास छोड्दै दुवै गोडा पछाडि लैजाऊ। पाँचौँ नम्बर पुरा तन्काउने। पहिला घुँडा टेक्नुहोस्। छैटौँ नम्बरमा दुईटा हातको बिचमा छाती लैजानुहोस्। छैटौँ नम्बर श्वासलाई भरेर छोडिदिनुहोस्। सातौँ नम्बर पैताला पुरा पछाडि लैजानुहोस्। श्वास भर्दै माथि। सातौँ नम्बर। अब बिस्तारै दुवै पैताला पुरै टेक्नुहोस्। पहिला पैताला पुरै टेक्ने, हातलाई यस्तो बिचमा जुन नाभिमा शिरलाई लगेर नाभिमा हेर्ने, शिर आँखा जुन हाम्रो छ नाभितिर हेर्ने। आठौँ नम्बर। 9 नम्बर बायाँ गोडा अगाडि ल्याउनुहोस्। अब बिस्तारै दुवै गोडा अगाडि ल्याउनुहोस्। अब दसौँ नम्बर। बिस्तारै दुवै हातलाई पछाडि लैजाऊ। श्वास भर्दै हत्केलाको पछाडि हेर्ने। 12 नम्बर प्रणामासन। सूर्य नमस्कार गर्दा एकैछिनमा शरीर तात्छ, कति आनन्द छ हेर्नुहोस्। सारा अघिको जाडो कता गयो। यो गर्दै गयो भने कपडा खोलेर फाल्न पर्ने हुन्छ, पसिना आउँछ। हजुरहरूले सूर्य नमस्कारलाई नछोड्नु होला। दिनमा 11, 21, 51 अथवा 108 पटक यति गर्नुभयो भने अरू कुनै योग गर्नै पाइनँ, म कहीँ जान पाइनँ भन्नै परेन। हजुरहरूले यति गरिदिनु होला। आज योग दिवसको शुभकामना सन्देश हजुरमा यो घर घरमा जन जनमा जाओस्, यो हिसाबले मैले भनिरहेको छु। अब गर्छौँ हामी चन्द्र नमस्कार है। चन्द्र नमस्कार हजुरहरू त्यहीँ बसेर मलाई हेर्नु होला, पहिला म देखाउँछु अनि हजुरहरूले पनि गर्ने। अघि एउटा तरिकाले शरीरलाई चलाइयो, अब चन्द्र नमस्कार अर्को तरिकाले गरिन्छ। शीतलको लागि विशेष गरी चन्द्र नमस्कार बेलुकामा गरिन्छ, शरीर थाकेको बेला गरिन्छ चन्द्र नमस्कार। सूर्य नमस्कार तताउनको लागि छिटो गरिन्छ भने बेलुका दिनभरि तातेको शरीरलाई ठन्डा गर्नको लागि चन्द्र नमस्कार। अनि यो चाहिँ विशेष गरी मुस्लिम देशहरूमा चन्द्र नमस्कार गर्ने, चन्द्रमालाई भगवान मान्ने भएको हुनाले र हामीले त्यो गर्दैछौँ अहिले। अब पहिला हामी हातलाई यसो सिधा गरौँ, सबैले नमस्कार गर्नु, मैले देखाउनको लागि गर्दैछु अहिले यो चन्द्र नमस्कार है। अब यसैलाई हामीले सिधा माथि लैजाउँ पहिला यसरी, यसलाई भन्छ पूर्ण चन्द्र आकार। धेरै बेर नजाउँ, प्रेसर लो छ भने लड्ने हुन्छ। अब दाहिनेतिर जानुहोस् यसरी। फेरि यता बायाँतिर आउनुहोस्, यसरी नमस्कार। त्यसपछि यहाँहरूले शरीरलाई यो आफ्नो म्याटको भागतिर अब सिधा पर्ने गरी जता सजिलो छ त्यति जानुहोस् है। यो दाहिने गोडालाई यसरी लिएर जानुहोस्, यसरी। यो हातलाई यस्तो देवयानी आसन, अब देवीको जस्तो, दुर्गा देवीको जस्तै हातलाई पुरा तन्काउनुहोस्। यसले कहाँ कहाँ फाइदा गर्छ तपाईँले अनुभव गर्नुहोला। अब जसको यो जाङ र टाङमा समस्या हुन्छ, धेरै चाहिँ समस्या हुन्छ। अझै यस्तो गर्ने, यसले दिशालाई लुज गराउने, धेरै पाचन हुन नदिने, त्यसको लागि धेरै फाइदा गर्छ। यस्तो तरिकाले तन्काएर पुरा यसलाई देवयानी आसन। यहाँहरू थाकिसक्नु भएको छ। अब बिस्तारै हातलाई माथि लैजानुहोस्। अब पञ्चतारासन गरौँ। यस्तो सिधा यो हात र गोडाको भागलाई पञ्चतारासन। अब यसैमा जान्छौँ हामी। यो दाहिने हातले दाहिने गोडाको अगाडि लगेर टेक्ने यत्तिकै, यसलाई उदर कोणासन भनिन्छ। यसरी उदर कोणासन यसरी गर्ने पुरा पुरा हेर्नुहोस्, तन्काउनुहोस् कहाँ कहाँ यसको शरीरको भाग यो गोडा तन्किएको छ, हरेक ठाउँमा तन्का परेको छ। यो माथि सिधा हेरिएको छ, गोडा सिधा, एक श्वास बराबर गर्ने। हामीले 20 काउन्ट गर्न पनि सक्छौँ, 1 2 3 4 5 गर्दै। गाह्रो भइरहेको छ, बिस्तारै उठाउनुहोस्। अब हातलाई यहाँ ल्याएर ढोक गर्ने दाहिने गोडामा यसरी, यसलाई पाशुपत आसन भनिन्छ। एकछिन ढोकिराख्नुहोस्, एकपटक एक श्वास रोक्न सक्ने जति ढोक्नुहोस् है। अब गर्छौँ अञ्जली आसन। पुरा लिएर आउनुहोस् माथि। अञ्जली आसन। त्यसपछि फेरि यसैलाई यो गोडाको भागतिर गएर बस्छौँ हामी। अब हेर्नुहोस् है, यसरी गएर यसरी नमस्कार गर्ने एउटा गोडातिर गएर। अब यसैलाई हामी फेरि उदराको आसन गर्छौँ यसरी। यो बिचको भागलाई हामीले तल्लो पेट, गाइनोको समस्या, पाठेघरको समस्या अथवा चाहिँ प्रोटेस्टको समस्याको लागि धेरै फाइदा हुन्छ यो। यसरी गोडा फटाएर यसरी बसिदिने। महिनामारी गडबड हुन्छ, महिनामारीमा धेरै जान्छ समस्या, पुरुषहरूको शीघ्र पतन हुन्छ, यसको लागि धेरै फाइदा गर्छ यसले। यति राम्रो छ यो आसन हेर्नु, यसरी बसिदिने एक श्वास बराबर। अब अघि यताबाट एक राउन्ड सकियो, अब हामी अर्को राउन्ड जाँदैछौँ। दाहिने गोडालाई सिधा गर्ने, अघि दाहिने गोडातिर बसेको हामी, अब दाहिने गोडा सिधा गर्छौँ फेरि। यो दाहिने गोडा सिधा। अब जान्छौँ फर्केर अर्कोतिर पशुपत आसन जान्छौँ हामी फेरि। अब पहिला अञ्जली आसन है, यो अञ्जली आसन। शरीरका प्रत्येक अङ्ग अङ्गमा प्रभाव परिरहेको छ, खण्ड खण्डमा प्रभाव परिरहेको छ। त्यसपछि पशुपत आसन। अब यसलाई हातले ल्याउनुहोस्, उदर त्रिकोण आसन है, यो उदर आकर्षण त्रिकोण आसन भनिन्छ। यसलाई पुरा माथि लैजाने यसरी। अब आउनुहोस् सिधा पञ्चतारासन। अब आउनुहोस् देवयानी आसन। पुरा हेर्नुहोस्, शरीरका हरेक अङ्ग अङ्गमा तन्काइ परेको छ। जहाँ विकार छ शरीरमा, आफ्नो भागभन्दा बाहिरी भागलाई हटाउने काम भइरहेको छ। अहिले अनावश्यक चिजलाई हटाइरहेका छौँ। जहाँ नसा नाडीहरू शिथिल छन् त्यहाँ ऊर्जा प्रवाह भइरहेको छ। अब यसपछि आयो सिधा उठ्यो। अघि हामीले यताबाट यता गोडा ल्यायो, अब यो बायाँ गोडालाई यता लिएर आउँछौँ है। यसरी यसरी लिएर आयो, यहाँ राख्यो। अघिको जस्तै नमस्कार गरौँ। अब यसपछि अगाडि झुकौँ पहिला, अनि बिस्तारै पछाडि जाउँ, अनि यस्तो दाहिनेतिर जाउँ, अनि फेरि बायाँतिर जाउँ। अब सबैलाई नमस्कार, सबैले एकअर्कालाई नमस्कार गरौँ, सबैले सबैलाई। यति यो गर्न पाएकोमा खुसी बाँडौँ सबैलाई, यस्तो हाँसो खुसी है। यो हिसाबले हामीले यो अभ्यास गरेका छौँ। यसलाई हामीले निरन्तर गर्न सक्ने एउटा साधना मिलोस्। आजको यही शुभकामना छ। अब हामी बसौँ, कार्यक्रमको धेरै समय गइसकेको छ। जानकारी पाऊँ केही?
भोलि कतिखेर हो गुरु, जानकारी दिनु होला।
हजुर।
भोलि कतिखेर हो?
ए घुँडा दुखेकोलाई, ढाड दुखेकोलाई दुईटा छ। एउटा कब्जियतको आसन गराउँछु, हजुरहरू यत्तिकै उठाइदिनुहोस् त पहिला। यो जसको पेट चाहिँ धेरै समस्या हुन्छ नि, दिशा खुल्दैन, उहाँहरूको लागि पानी खाएर गर्ने यो शङ्ख प्रक्षालनका 7वटा आसनहरू हुन्छन्। 5वटा पनि गराउने, कहीँ 7वटा गराउने चलन हुन्छ। भुजङ्ग आसन गरिन्छ भने म अहिले एउटा शङ्ख आसन, उदराकर्षण आसन गरिन्छ। यसरी हजुरहरू सबैजना यसरी बस्नु त। यसरी बस्नुभएको छ, गोडा टेकिदिनुहोस्। अब यो दाहिने घुँडालाई हामी यो गोडाको नजिक लगेर यसरी टेक्ने है, यसरी। अब यसलाई पेटलाई, यो हातलाई यसलाई पेटले निचोरेर यसरी पनि जान सकिन्छ, यसलाई समाएर। यदि सकिँदैन भने यत्तिकै यो अठाइदिनुहोस् यसरी। अनि पछाडि हेर्ने, पुरा निचोर्ने पेटलाई। यसको नाम शङ्ख आसन, उदराकर्षण आसन भनिन्छ। चेन्ज गर्नु, फेरि यसरी बस्नुहोस्। अब यसलाई अर्कोतिर गोडामा जाउँ यसरी। यो गोडाले चाहिँ यसमा त घुँडा समाएको यो हात ठिक छ, तर जुन गोडा माथि छ त्यही घुँडामाथि हात राखेर यसले पेटलाई निचोर्दिने पुरा यसरी। यसरी एक श्वास बराबर। जसको दम प्रेसरको मुटुको समस्या छ उहाँले श्वास नरोकिकन गर्न सकिन्छ। यो कब्जियतको लागि भयो। ल अब बसौँ। अब घुँडाको लागि भन्नुभएको छ, घुँडाको लागि सरल विधि केही छ। यहाँहरूले प्राकृतिक उपचार पनि भनौँला। हामीले अब प्राणायाम गरौँ। पहिला भस्त्रिका प्राणायाम, श्वास भर्दै छोड्दै गरौँ। छाती फुलाउने, छाती खुम्चाउने, म त्यो पनि बिचमा भन्दै जान्छु। हजुरलाई बस्न हुँदैन पहिला भने हजुर यसरी बसिनु। श्वासलाई भर्दै छोड्दै गरौँ अनि यो घुँडाको चाहिँ थेरापी पनि गर्दै गरौँ है। यो घुँडालाई हामीले यस्तो तरिकाले हातलाई यस्तो गोडा सिधा राखेर यो बिचमा सिरानी राख्ने अथवा कुनै चिज राख्ने, यसलाई यसरी तन्काउने बाहिर है, अनि यसलाई भित्रपट्टि तन्काउने, गोडाले बाहिर गर्ने, एउटा काम यो गर्न सकिन्छ। अर्को चाहिँ यो यस्तो तरिकाले यो घुँडी खोपरीमा यहाँ एउटा हाम्रो मासुको भाग छ, यो हेऱ्यो नसाको भाग है, यो भागलाई यो दुईटा औँलाले अठ्याइदिने यहाँनिर यस्तो भाग। यो भागमा यहाँ हाम्रो पानीको सर्कुलेसन हुने पोइन्ट ब्लक भएको हुनाले अगाडिपट्टिको नसाहरू पनि हाम्रो थोरै सुन्निएको जस्तो हुनसक्छ। र मैले अघि भनेको विधि गर्नुहोला, तातो पानी यहाँ बाटामा राख्ने, सेक्ने, अनि तेल लगाउँदाखेरि यस्तो तरिकाले लगाउनु होला है। माथिबाट तेल लगाउनु होला, घुँडा दुख्नेको लागि धेरै राम्रो। कति सक्ने हो? हुन्छ। यो घुँडाको रोग विशेषको कुरा थियो। अब यो समयको पाबन्दी, धेरैजनाको जिज्ञासा हुँदाहुँदै पनि अब धेरैजनालाई अब आफ्नो समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ। एकछिन भस्त्रिका प्राणायाम, लामो श्वास भर्दै छोड्दै गरौँ। हजुरले गोडा सिधा गरेर बस्नु होला, बस्न मिल्दैन, गोडा सिधा राखिदिने, यसरी गोडा यसरी राखिदिनु होला। र जसको ढाड दुख्छ भने चम्सुरको परिकारहरू खानु होला। चम्सुरलाई बेलुका भिजाएर बिहान खान सकिन्छ। अनि चम्सुरको खिर खाने, लसुनको खिर है, घुँडाको लागि सुन्नुभयो, लसुनको खिर खानु होला। लसुनलाई भुजिया बनाएर काट्ने र बेलुका सुत्ने बेलामा खानापछि एउटा डल्लो लसुनलाई आधी लिटर दुधमा पकाएर खुवा जस्तो हुन्छ, त्यो लसुनको खिर खाइदिनु होला, त्यसले धेरै राम्रो गर्छ। जसको मूत्र सम्बन्धी विकार छ त्यसलाई छोडाको खिर खानु होला। छोडा बाबु नानीहरूले ओछ्यानमा पिसाब फेर्छन्, त्यस्तो समस्या छ भने त्यो छोडालाई पकाएर खुवाइदिनु होला, त्यसले राम्रो काम गर्छ। र माटो अहिले यो विशेष गुरुको निगरानीमा गर्नुपर्ने छ, माटोको थेरापी हुन्छ। माटोमा एउटा यस्तो गुण हुन्छ कि सुगर रोगलाई पनि माटोको यहाँ पट्टी, पेडुपट्टि, घुँडापट्टि भन्छ, जहाँ दुखेको छ माटोलाई पकाएर ढेँडा जस्तो बनाएर लगायो भने त्यसले पनि राम्रो तरिकाले काम गर्छ। आगामी दिनमा यो क्लासलाई हामी निरन्तरता गर्दै जानेछौँ। यो मैले भस्त्रिका प्राणायाम गरे जस्तै लामो श्वास भर्दै छोड्दै गरौँ। आफूले कसैलाई दुःख दिएको भए क्षमा मागौँ, अरूले आफूलाई दुःख दिएको भए त्यसलाई माफी देऊ। आजको यो सत्सङ्गमा जुटेर राष्ट्रिय योग दिवस मनाउन पाएकोमा आफूलाई गर्वको अनुभूति गरौँ।
आजको दिनदेखि म नियमित योग गर्नेछु भन्ने सङ्कल्प गरौँ। दुवै हातलाई निधारको माथि लैजानुहोस्, तातो तातो रगड गर्नुहोस्। तातो हातले हत्केलाले आँखा छोपिदिनुहोस्। आँखा छोपेर अन्धकारमा हेरिदिनुहोस्। बिस्तारै आँखा खोल्दै हेर्दै गर्नुहोस् अन्धकारमा। अनि हातका रेखाहरू हेर्दै कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, कर्मले स्तुतो ब्रह्म, प्रभाते करादे तेर दर्शनम। सबैलाई ओम। यहाँहरूले यो बिहारको जाडोलाई नभनिकन अहिलेसम्म धैर्यपूर्वक बसेर योग साधनाको एउटा सोपान गर्नुभयो, जसले जे जसरी बुझ्नुभयो राम्रा कुराहरू लिएर जानुहोला, नराम्रा कुरा कसैलाई नभन्नुहोला। योगले सिकाएको एउटा कुरा छ, ब्याक बाइटिङ नगर्ने, कसैको नराम्रो कुरा, जात भूगोलका कुराहरू नगर्ने। मनसा वचसा कर्मना भन्छ, मनले वचनले र कर्मले कसैलाई हामीले दुःख हुने काम नगरौँ, आफू दुखी नहौँ। यही शुभकामनाको साथ सिंहासन र हास्यासन गर्दै बिदा हौँ। शान्ति पाठ गर्नेछौँ। सिंहासन। अब यो घाँटीको लागि गरेको थिएन, घाँटीको लागि गरौँ। अब यति बेलाको यो कफलाई जुन आएको छ, थुक छ भने निलिदिनुहोस्, यो घाँटीमा काइयोले कोरे जस्तो गरी है। थाइराइड ग्रन्थि, एउटा म एकदमै रियल भएको घटना भन्छु, जसको बोली भगभगाउने रोकिने मान्छे छ नि, हेर यो हत्केलाको अगाडिको भागलाई यस्तो अठ्याइदिनु होला, बोली रोकिने, स्वर नखुलेको 6-7 वर्षसम्म नबोलेका मान्छेहरूलाई पनि यो प्रयोग गरेर हेरिएको छ। यसले धेरै राम्रो भएको छ थाइराइड ग्रन्थीको लागि है। हेर यो औँलाको, बुढी औँलाको अग्रभागलाई यस्तो दुईटा औँलाले दबाइदिने, यो धेरै राम्रो छ। अब यति गर्न पाएकोमा फेरि एकपटक हाँसौँ खित्का छोडेर हा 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 हा। शान्ति पाठ गरौँ है। ओम देव शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्ति रापः शान्ति रोषोधय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। ओम। जय सच्चिदानन्द भगवानको। सबैले जय जयकार गरौँ। जय वेदव्यास ऋषिको, पराशर ऋषिको, गौतम बुद्ध भगवानको, पशुपतिनाथको, मनोकामना माताको, ईश्वरीय शक्तिको, प्रकृति देवको, आजको आनन्दको जय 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 जय। हरेक पटक हाँसेर बिदा हौ, मुस्कुराउँदै भेटौँ, सबैको दिन मङ्गलमय होस्। ओम।
एकछिन है फेरि।
धन्यवाद योग प्रशिक्षक परमानन्द भण्डारीज्यू, पतञ्जलि योगपीठ पोखरादेखि अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर।
तपाईहरुको कोही समस्या छ भने अहिले कार्यक्रम सकिएपछि बसेर प्राकृतिक उपचार कसरी गर्ने, औषधि के के छ, जस्तै शरीर थाक्यो भने अश्वगन्धा चूर्ण दुधसँग खानु होला। बजारमा औषधि पसलमा पाउँछ, आयुर्वेदिक औषधि पसलमा। जसको शरीरमा बौसीले टोक्यो भने डाम हुन्छ नि, निला डामहरू हो, त्यो रगतका भेसलहरू फुटेर त्यस्तो हुन्छ, त्यसलाई रक्तपित्त रक्तवात भन्छ। अब जोर्नीहरू जसको दुख्छ भने यहाँले शरीरलाई मसाज गर्न पर्यो, अलिकति त्यो चिजहरू चाहिँ तागतिला चिजहरू खानु पर्यो होइन। अनि खाना त खाइन्छ, कस्तो अमिलो पिरो खाइन्छ, बेलुकामा सागहरू दही गेडागुडीहरू बेलुका नखानु होला। यो कुन बेला के खाने भनेर पनि यो किताबमा लेखेको छ। बिहान के खाने, अनि दिउँसो चाहिँ के खाने, बेलुकाखेर के खाने, खाजा खाने समयमा के खाने, त्यसको बारेमा पनि लेखेको छ। 150। हजुर, त्यसको 50 रुपियाँ। हजुर, दुईटा हजुर। मैले यति जानकारी गराएँ। अब गर्छौँ कपालभाती यही तरिकाले, सजिलो तरिका जो हामीले पहिलोचोटि गर्दैछौँ भने उहाँहरूलाई सिकाउनको लागि पनि केही कुरा भनौँ। यो कुकुर भुके जस्तो गरौँ, श्वासलाई बाहिर राखेर पेटलाई भित्र तानौँ त एकछिन। कपालभाती कसरी गर्ने म यहाँहरूलाई सिकाउँदैछु। जसले भान्सामा काम गर्नुहुन्छ, जो मातृशक्तिहरू एकदमै व्यस्त हुनुहुन्छ बिहानदेखि बेलुकासम्म, आमा दिदी बहिनीहरू, अनि पुरुषहरू अफिसको काममा व्यापारको काममा व्यस्त हुनुहुन्छ, उहाँहरूको लागि धेरै राम्रो हुन्छ यो। धुवा धुलोमा कुनै व्यवस्थापकीय काममा तनावमा हुनुहुन्छ भने उहाँहरूलाई धेरै राम्रो हुन्छ। कुकुर जस्तै भुकौँ एकपटक, यसलाई श्वासलाई यसलाई भित्रै राखौँ, हौ गरौँ त एकपटक, हौ सबैले भुकौँ त, हौ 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 हौ, पुरा यो नाभिलाई तानिदिनुहोस्, हौ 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 हौ। यसपछि सासले मात्रै भुकौँ अब। हो, यही सासलाई अब हामीले नाकबाट फाल्छौँ एक सेकेन्डमा एक पटक। हेर्नुहोस् है त, मुख नबिगार्ने, मुखलाई हँसिलो बनाउने है, नखुम्च्याउने मुखलाई। ठेल्नुहोस् मजाले। एक हप्तामा 5 किलो वेट घटेको छ कपालभातीले। हेर्नुहोस्, मैले परीक्षण गरेको छु एक महिनामा एउटा भाइ चाहिँको 5 किलो, दाजुको 2 किलो वेट घटेको छ। मैले काठमाडौँको अन्नपूर्ण विद्या सदनमा योग शिविर चलाउँदाखेरि त्यहाँ मैले अनुभव गरेँ। तपाईँहरूको परीक्षण गर्छु, को कोले चाहिँ आफ्नो वेट मेन्टेन गर्न चाहनुहुन्छ भनेर हात उठाउनु भएको थियो। मैले यही विधि अप्नाएँ उहाँहरूलाई। एक महिनामा उहाँहरूले 5 किलो वेट दाजुले भाइले घटाउनु भयो, दाजुले चाहिँ 2 किलो वेट घटाउनु भएको। गर्दै जाउँ कपालभाती। यो कपालभाती गर्दै जानुहोस्। थोरै म बिहानदेखि बेलुकासम्म के के गर्ने यो कुराहरू थोरै मात्रै छोटो समय यो 5 मिनटको बिचमा भन्नेछु। बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म के के गर्ने त म यहाँहरूलाई सानो जानकारी गराउँछु। कपालभाती गर्दै गर्नुहोला 5 मिनटमा। बिहान उठ्नुहुन्छ, पहिला बेलुका सुत्न अगाडि तपाईँले खाटको नजिकै बिस्ताराको नजिकै लगेर पानी राख्नुहोला। अहिले जाडोको मौसम छ, मनतातो पानी थर्मसमा राख्न सकिन्छ। गर्मीको मौसम छ, सादा पानी अथवा पकाएर सेलाएको पानी, पानी भर्सक तातो पानी खानुहोला। पानी खाने तरिका चारवटा तरिका छ। कसरी चारवटा तरिकाले पानी खाने म यो कुरा भन्दैछु यहाँहरूलाई। पहिला बिहान उठ्ने बित्तिकै पानी खाने, 1 नम्बर। त्यसपछि शरीरलाई एकछिन पानी खाइसकेपछि हामी ध्यानमा बस्ने, भगवान्लाई धन्यवाद दिने, माता पितालाई धन्यवाद दिने, हाम्रो जीवन सुन्दर जीवन दिनुभयो माता पितालाई धन्यवाद, जसले अहिले आज म सकुशल उठ्न सकेँ। करिब विश्वमा 1 लाख मान्छेहरू बेलुका सुतेको बिहान उठ्दाखेरि सुतेको सुतै हुन्छन्, मरिरहेको छ मान्छेहरू।
काम रहेछ र तपाईहरू सुरक्षित हुनुहोस् र यो जुन योग दिवसले तपाईलाई मन वचन कर्मले तपाई सत्कर्ममा लाग्ने तपाईलाई प्रेरणा दियोस् र तपाईहरूको सबैको एकदमै सुस्वास्थ्य दीर्घायुको शुभकामना दिन चाहन्छु। र अन्तमा भोलिबाट हाम्रो 7 दिनसम्म जुन आयुर्वेद स्वास्थ्य केन्द्रमा कार्यक्रम हुन्छ, बिहान 6 बजेबाट हामी योगको कार्यक्रमहरू सुरु गर्छौँ। भोलिबाट प्रत्येक दिन हामी बिहान 6 बज्दाखेरि आयुर्वेद स्वास्थ्य केन्द्रमा आएर यस्तै योगका अभ्यासहरू, ज्ञान गुणका कुराहरू र कुनै एकदमै आदर्श वचनहरू सिक्ने अवसर मिलोस्। तपाईहरूलाई यो कार्यक्रममा सहभागिताको निम्ति मेरो व्यक्तिगत तर्फ र नेपाल सरकारको तर्फबाट र यो योग दिवस मूल समारोह समितिको तर्फबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै, सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै।